प्रशान्त भएर गइदिनु भयो, शीतलता प्रदान गर्न लाग्नुभयो। अनि उहाँले त्यो यज्ञलाई पारायण गर्नुभयो भने भगवान यस्तो दयालु हुनुहुन्छ कि दुर्वासाको जस्तो त्यो क्रोधलाई पनि शान्त गरिदिनु भयो। द्रौपदीलाई पनि भगवानले रक्षा गर्नुभयो। यस्ता प्रकारका प्रभु परमात्मा हुनुहुन्छ। अनि यस्ता प्रभु परमात्माको जसले ध्यान मनन चिन्तन कीर्तन गर्दछन् भने भगवानले रक्षा गर्नुहुन्छ अवश्य पनि। त हे भक्ति माता, अब तिमी चाहिँ यहाँ बसेर यो कलियुगको सार भनेकै भगवानको भक्ति हो। मुक्तिं ज्ञानं विरक्तिं च सह कृष्ण गता भुवि। अब यो मुक्ति भनेको भगवानको यो पवित्र पावन नाम संकीर्तनको माध्यमबाट मात्रै जीवात्माले प्राप्त गर्न सक्दछन्। त्यस कारणले गर्दा हे भक्ति माता, अब तिमी चाहिँ उनै भगवानको स्तुति, हे महाराज, अब त्यो भगवानको स्तुति वन्दना गरेर बस, त्यसैमा तिम्रो कल्याण हुन्छ। जसले यो कलियुगमा भगवानको नाम संकीर्तन गर्दछ नि, त्यस्तासँग भगवान बडा प्रसन्न हुनुहुन्छ। न प्रेतो न पिशाचो वा राक्षसो वाप्सरो पिवाह भक्तियुक्त मनस्कानां स्पर्शनेन प्रभुर्भवेत्। जहाँ भगवानका यी पवित्र पावन नाम मन्त्रहरू जपिन्छन् त्यहाँ भूत प्रेत पिशाच गणहरूको पनि आगमन हुँदैन। जहाँ यो भक्तिले युक्त भएर भगवानका गुणानुवादहरू सुनिन्छ त्यस्ताको सम्पूर्ण कामनाहरू पूर्ण भएर जान्छ। जसले यो भक्ति भगवान भनेको के हो र भनेर भगवानलाई तुच्छ सम्झिन्छ भने त्यस्ताले दुःख पाउँदछन्। भगवान के भन्नुहुन्छ अरे भने एउटा हिन्दीमा छ क्या दोहा, तु आवे पगै कतो मैं आऊं पग साठ, तु बने करो काठ तो मैं लोहे की लाठ। हिन्दीमा दोहा छ। यो के भनेको भन्दा, हे भक्त, जसले मलाई सम्झेर मेरो भक्तिका पथमा एक पाइलो पनि अगाडि बढ्छ भने म त्यसलाई लिन 60 पाइला आइसकेको हुन्छु। तु आवे पग एक तो मैं आऊं पग 60, 60 पाइला लिन आइसक्छु। यो भगवान भनेको कुन चराको नाम हो र भनेर जो एकदमै काठ जस्तो भएर जो बस्छ नि, त्यसका लागि म लोहेको लाठ भनेको फलामको लट्ठी भएर बस्छु भनेर भन्नुभएको छ। अनि त्यसले गर्दा त्यो फलामको लट्ठी भनेको कहिले भगवान रहनुभयो त्यसरी भन्दा यमलोकमा लगेर त्यही फलामका भालाले रोप्दछन्, मुसलले कुट्दछन्, बडा दुःखहरू दिन्छन्। अनि यसरी जो भक्तिसँग द्रोह गर्दछन् भने त्यस्ता प्रकारको यो गति हुन्छ भनेर यसरी सुतजी महाराजले शौनक आदि नाम भएका 88,000 ऋषि मुनिहरूलाई यो पावन प्रसङ्ग विस्तार गर्नुभयो। बोलो गोविन्द भगवानको, भक्तवत्सल भगवानको जय, भन्ने भक्तहरूको जयकार ध्वनि गर्दा हात उठाउने भक्तहरूको जाडोले हात बाँधेर बसिरहने भक्तहरूको जय जय श्री राधे श्याम। अनि भक्ति माता भन्नुहुन्छ नारदजीलाई, अहो नारद धन्योसि प्रीतिस्ते मयि निश्चलः, न कदाचित् मुच्चामि चित्ते दास्यामि सर्वदा। हे नारदजी, जय होस्, हजुरले मलाई यस्तो प्रकारको उपदेश ज्ञानहरू गर्नुभयो भनेर भक्ति माता बडो गदगद हुँदै हुँदै नारदजीले कृपा गरेर आज यो सारा प्रसङ्गहरू त्यहाँ सुनाउँदाखेरि बडो भक्तिमय भएर स्तुति वन्दनाहरू गर्न लाग्नुभयो। अनि त्यसरी नारदजीले तीर्थ तीर्थ आदिहरूका जुन प्रसङ्ग आदिहरू ल्याएर त्यहाँ श्रवण गराउनुभयो। अब के गर्ने त भन्दा नारदजी चाहिँ त्यहाँबाट विचरण गर्दै गर्दै घुम्दै घुम्दै जानुभएको थियो। अलि पर जाँदाखेरि ऋषिमुनिहरूको सभा बसेको ठाउँमा पुग्नु भएछ। अनि ऋषिमुनिहरूलाई गएर दण्डवत प्रणाम गर्नुभयो नारदजीले। अनि त्यहाँ गएर सोध्न थाल्नुभयो, गुरुदेव, यो कलियुगको कारणले गर्दा जुन मनुष्यहरू बडा दुःख पाइरहेका हुन्छन् नि, अनि यस्ता मनुष्यलाई के गरेर हामीले त्यो दुःखरूपी सागरबाट मुक्त गर्न सकिन्छ भनेर त्यो तीर्थमा भ्रमण गर्दै गर्दै जाँदा नारदजीले ती ऋषिमुनिहरूलाई, ब्राह्मणजनहरूलाई, योगीजनहरूलाई गएर त्यहाँ सोध्नुभयो। योगीजनहरू ऋषिमुनिहरू भन्नुहुन्छ, अरे महाराज नारदजी, अब यो भनेको त लगेर वेद सुनाइदिनुहोस् न। कस्तो बेलामा वेदले काम गर्छ त भन्दा जो पापले एकदम युक्त भएर रहेका छन्, अनि यस्ता प्रकारका व्यक्तिहरूलाई लगेर यो वेदको ध्वनि लगेर गुन्जयमान गराइदिनुहोस्, विष्णु सहस्र नामहरू पढेर सुनाइदिनुहोस्, अनि त सारा दुःख कष्टहरू निवारण भएर गइहाल्छ भनेपछि हो हुन्छ भनेर अब त्यहाँबाट बडो भाग्यवान रहेछु म, जबकि नारदजीले यसरी सुनाउनु भयो भनेर बडा प्रसन्न हुनुभयो। र यता ऋषिमुनिहरूले यसरी भनेपछि नारदजी पनि बडा गदगद हुँदै इदानी भूरि भाग्येन भवद्भिः सङ्गमो भवत् कुमारा सुव्रतां शीघ्रं कृपा कृत्वा ममोपरि। त्यो वेदहरू लिएर जानुभयो, त्यो ज्ञान र वैराग्यलाई लगेर सुनाउन थाल्नुभयो। ती ज्ञान र वैराग्य त अलिकति पनि हल्लिन पाएनन्, हल्लिन सकेनन्। त्यो वेदले उनीहरूलाई केही पनि फरक पारेन। अब के गर्ने भनेर झन् चिन्ता बढ्यो। अब नारदजी पनि चिन्तित हुनुभयो। भक्ति माता चाहिँ झन् बेभल भएर नारदजीको अगाडि गएर भन्न थाल्नुभयो, नारदजी अब त मेरो यो